हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज अब एयरपोर्ट जान लागेको। अनि आजदेखि चाहिँ मेरो साथी जाँदैछ, अनि बाहिर जाँदैछ। अनि म चाहिँ उसलाई भेट्न पुऱ्याउन जाँदैछु। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। म चाहिँ रेडी भइसकेँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। अब चाहिँ म यहाँबाट हिँड्छु अनि उतै साथीलाई भेट्छु है त। अनि बाहिर यस्तो भइरहेछ मौसम चाहिँ। ल, म चाहिँ हिँडिसकेँ है रुमबाट। अब चाहिँ यहाँबाट म चोकमा गाडी पर्खिन्छु अनि गाडीबाट जान्छु। अनि त्यहाँ बाटोमा भेटेर अनि हामी चाहिँ सँगै जान्छौँ। ल, म चाहिँ यहाँ चोकमा आएर गाडी पर्खिरहेको छु। गाडी यताबाट आउँछ, म जान्छु यताबाट। म बस्दैछु। गाडी कति बेला आउँछ? म चाहिँ यहाँ भटभटेनी अगाडि आएर साथीलाई पर्खिरहेको छु। साथी चाहिँ यताबाट आउँछ। गाडीबाट झरिसकेँ अनि यहाँ पर्खिरहेको छु। साथी चाहिँ पछाडि आउँदैछ अनि हामी चाहिँ यहाँ अगाडि जाँदैछौँ। यहाँ दिदी हुनुहुन्छ, हामी चाहिँ पुऱ्याउनु जाने। गाडी जाम भएको अवस्था। यो चाहिँ यहाँ छ, यो गाडीमा। हामी अगाडि, साथीहरू पछाडि।
कस्तो खुसी भएको छ झन्, कस्तो रुन छाएको झन् पछि पछि अहिले।
ल, हामी चाहिँ आइपुग्यौँ। ए हजुर, ए
जाने हो र?
अँ, हामी त जाने हो र तिनजना अहिले।
कतिखेर जाने? कति बेला चाहिँ जाने?
हामी अब त्यो फोटोसोटो खिचाएर त्यो भित्र जान्छौँ नि, हामी गइहाल्ने हो।
कतिखेर
हुन्छ नि त, फोन गरेर उहीँबाट झर्नु नि त, तल हुन्छ, म पार्किङ चार्ज लाग्दैन होइन, तल बस्नु, यहाँ पार्किङ दिँदैन कि नम्बर लेख्नु त।
कता आइपुग्यो? खै पर निक्लेको हो? ए साथी चाहिँ यहाँ पर निक्लिसकेछ, यहीँ पर। सघाउनुपर्छ।
ए एउटा त्यहाँ भिडियो बनाएको तिम्रो भिडियो
मेरो साथी जाँदैछ। यहाँ बाई बाई भन। म त फेरि हालेको।
तिम्रो त जाने भयो केटीहरू, मेरो त नआउने भयो। फेरि एकचोटि ट्राई गर्दा हुन्छ होला हौ। एकछिन त फोटो त खिचाऊ।
त्यही त, पछि भित्र गएपछि बाहिर फोटो खिच्न पाइन्न होइन।
मान्छे
ल, यहाँ खाता लाउने कार्यक्रम हुँदैछ।
यहाँ आउन, हात कालीले कस्तो भएको छ। लु लगाउनु।
अरे भिडियो।
भिडियो बनाएको कि तिमीले के गर भिडियो बनायो?
ल, नरु है, जाने बेला फेरि जाने बेला रुनु हुँदैन।
रुनु हुँदैन है, यता हेर न त्यो।
यहाँ चाहिँ फोटो खिच्दैछ साथी।
दिदी यहाँ आउनु न। मलाई नि यहाँ सिङ्गल, मलाई यहाँ एकैछिन यता आउनु रे, यता आउनु।
सिङ्गल खिचिदिनु।
राम्रोसँग बस्छ।
एकछिन एकछिन।
हुँदैन है। जबै ढिलो हुन्छ।
भयो।
अब चाहिँ साथीभित्र जान्छ। यहाँ चाहिँ एकछिन बस्नु दिँदैन रहेछ। अनि अब भित्र जान लाग्यो है मेरो साथी चाहिँ। भइसक्यो तिम्रो यति हो। यस्तो भएर जान्छ, यस्तो भएर जान्छ। ल, अब चाहिँ मेरो साथी जाँदैछ छोडेर।
कसैले सेतो गरिदिए राम्रो हुन्थ्यो नि।
अब मलाई साथीले छोडेर गयो। हामी चाहिँ जाँदैछौँ भित्र यता साथी पुऱ्याउन। लखर लखर लखर। कहाँ गयो? कहाँ जानुपर्ने? परै जानुपर्ने। यहाँबाट हो। ल, बाई बाई। बाई।
बाई, राम्रोसँग एकछिन बस्नु भन्नु।
ल, मेरो साथी चाहिँ गयो यहाँ।
त्यस्तो काम गर्ने।
अब यहाँ गेटमा पुग्यो साथी चाहिँ। ल, अब चाहिँ हामी फर्क्यौँ। साथी चाहिँ गइसक्यो भित्र। ल, अब चाहिँ हामी बाहिर निक्लेर जानुपर्ने हुन्छ रुम। साथी गइसक्यो। तपाईँको पालो भएन है?
ए, लिनु त लिउ, जाऊ त सामान ढुक्क बुझली।
ल, अब हामी बाहिरतिर निक्लेको बाहिर। अबको 2-3 वर्षमा म पनि यतातिरै नै जान्छु होला। अहिले चाहिँ मेरो बुनु छ नि त। हजुर, अहिले चाहिँ बुनु
नयाँ बस बानेश्वर।
उता त होइन होला। अहिले चाहिँ मेरो बुनु सानो छ नि त अलिक, अनि त्यही भएर म कतै जान मिल्दैन, त्यही भएर। यस्तो राम्रो रहेछ यता चाहिँ।
अहिले उहाँ पुगेर मिलन भन्नु स्टोरी चाहिँ हाल्नुहुन्न है।
हजुर।
उहाँ पुगेर उसले म जान नमिलो भन्नु नभन्नुन्जेली स्टोरी चाहिँ हाल्नुहुन्न भने।
हिँड्नु न।
मासु पनि पुग्यो।
ल, म चाहिँ अहिले भर्खरै रुम आइपुगेँ। अनि अहिलेको दिदीहरू उहाँको रुम जानुभयो। अनि बाहिर चाहिँ एकदमै घाम धुलो धुवा छ नि त, अनि टाउकै दुखिसक्यो मेरो त। अनि म चाहिँ भर्खर रुम आइसकेको। अनि मेरो साथी चाहिँ अब 3 बजेको फ्लाइट छ, अहिले कति ठ्याक्कै 2 बज्यो। अनि अलिक छिटो जानुपर्ने रहेछ नि त, त्यहाँभित्र काम हुने रहेछ, हुन्छ होला थाहा छैन। अनि ऊ चाहिँ भित्र पस्छ। अनि हामी चाहिँ सरासर रुम आइपुगेँ। अनि मेरो साथी चाहिँ कुवेत गएको हो। अनि त्यही हो, म टाउको दुखेर यहाँ हैरान भइसकेँ। अनि यहाँ म चाहिँ बखरा खाँदैछु। एकदमै गर्मी छ नि त। अनि अहिले बजारदेखि लिएर आएको। यहाँ छ बखरा चाहिँ।
मिठो। अहिले चाहिँ मैले बुनुलाई स्कुलबाट ल्याइसकेँ भर्खरै, अनि बिन्ता राई चाहिँ लुगा फेर्नु लाग्यो होइन। बुनु कस्तो पर्नुभयो? यता हेर त, आँखामा घाउ आइरहेछ बिन्ता राईको चाहिँ।
हेर्नुहोस्।
औषधि लगाइरहेको छु तर निको हुँदैछ अहिले चाहिँ बिस्तारै। स्कुलमा एउटा साथीले यस्तो आँखामा हान्नेछ, अनि त्यही हान्ने निहुमा चाहिँ बिन्ता राईको आँखा त्यस्तो भएको छ, तर निको हुँदैछ। केटाकेटीमा त्यही त हो नि, चल्छ खेल्छ। अनि म्यामलाई भनेको थिएँ, अनि भन्नुभएछ त्यहाँदेखि चाहिँ चलेको छ, हिर्काएको छैन होला होइन। हाम्रो बुनु त चुपचाप बस्छ नि त, खासै त्यो झगडा गर्ने, त्यो चिच्याउने कराउने बाँच्ने जुत्ने गर्दैन होइन। बुनु के गर्छौ?
गर्दिनँ।
हुँदैन, गुड गर्ल हुनुहोस्।
हुन्छ।
निको हुँदैछ आँखा, कस्तो बिजोग भयो, तर अस्तिभन्दा चाहिँ निकै कम भइरहेछ। औषधि म्यामले लगाइदिनु भयो कि होइन आज?
आज लगाइदिनु भयो अर्को म्यामले।
अर्को म्यामले लगाइदिनु भयो?
हजुर।
ल लुगा फेर ल।
हुन्छ।
अब चाहिँ म यहाँ फुलमा पानीहरू लाउनु लागेको हो। यहाँ छ हाम्रो पानी, यहाँ छ हाम्रो फुलहरू।
दिदी, यो कसले यहाँ सुकाउनु भएको?
साग त घामले।
दिदी, यो चाहिँ कसले सुकाउनु भएको?
तल आन्टीहरूको होला हौ।
अब दिदी चाहिँ सफा त यहाँ फुलमा पानी लाउनु हुँदैछ। यस्तो छ साथीहरू, यस्तो पानी हाल्ने यसरी। यतातिर पनि छ फुल साथीहरू। यहाँ चाहिँ पानी छ है साथीहरू, खाने पानी होइन है। यहाँ चाहिँ हाम्रो साग छ।
हाम्रो साग चाहिँ घामले सबै बिजोग बनाइदियो।
ए घामहरूले यस्तोरी बनाएको छ। यता चाहिँ फुल छ, यता पनि धेरै फुल छ है।
यहाँ माथि छतमा चाहिँ आमामा घाम लागेर हैरान गर्मी। यहाँ मैले चाहिँ लुगाहरू सुकाएको थिएँ, हिजो सुकाएको, सुकेर हैरान भइसक्यो होला घामले। तर यहाँ चाहिँ सब्जीहरू।
यो चाहिँ हाम्रो घर है साथीहरू, यो चाहिँ माथिको हो। अनि माथि छत हो साथीहरू। दिदी चाहिँ यहाँ दिदी चाहिँ लुगा उठाउनु हुँदैछ। हावा आयो, हावा आयो।
मैले चाहिँ लुगाहरू उठाएँ होइन न। हुन्छ लुगामा त अर्कैको लुगामा। उफ, गर्मी हौ लास्टै। आमा लुगा झरो, लुगा झरो। घामले होला मेरो टाउको दुखेर खेर जानु लाग्यो। ढोका खोल त।
दिदीको त हात छैन।
ल हाम्रो बुनुले चाहिँ चाउचाउ खाँदैछ खाजा। म र बुनुको हो यो चाहिँ। मेरो बिन्ताले एकै ठाउँमा खाँदै गरेको। म र बिन्ताले भनेको मेरो बिन्ताले। यहाँ छ हाम्रो कुकुला।
म अलिक टाढा पछि नजिकै बस्नु पर्यो नि त दिदीको छेउमा। तपाईँले काँटा खानुभएको? काँटाले सजिलो हुन्छ, चम्चीले पनि कोही कोही बेला सजिलो हुन्छ नि।
पानी पनि तति छ।
खाइदिनु त।